नमस्ते सबैलाई। आज फेरि म तपाईँलाई एउटा नयाँ भ्लग लिएर आएको छु। त्यो ट्राफिक पुलिस नहुँदा चाहिँ कति असर पर्दो रहेछ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। पुरै जाम छ यहाँदेखि माथिसम्म होइन। म बाटोबाटै जानेछु, हेर्दै जाउँ। यो जुन 22 र 23 गतेको आन्दोलनले चाहिँ ट्राफिकहरूलाई चाहिँ धेरै ट्राफिक अथवा पुलिस सबैजनालाई क्या एकदमै अब सबै ठाउँमा अब आन्दोलन भएको बेला अब पुलिस अब के के भयो त्यो सबै कुरा त तपाईँहरूले अगाडि नै भिडियोहरू सबै ठाउँमा सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। म चाहिँ के भन्न चाहन्छु भने हरेक समस्याहरू चाहिँ आइपर्छ नि त, त्यो गर्दा गर्दै आज यी बस पार्क पुरै लगभग सामग्रीदेखि नै जाम होला। तपाईँहरूलाई मैले देखाइरहेको छु गाई। म चाहिँ हिँड्दैछु बाटोमा, यसरी ओभरटेक गरेर आउँछ, नभए यतापट्टि साइडबाट आउन दिएको छैन नि त, उताबाट आइदिन्छु कि फेरि होइन। एकदम बवाल भइरहेछ, जाम पुरै भइसकेको छ माथिसम्म होइन। अब उता कति जाम भयो थाहा छैन, फेरि यता चाहिँ पुरै जाम भइरहेको छ। म यो भित्रभित्र नि हिँडिरहेको छु, तपाईँहरूलाई देखाइरहेको छु, भित्रभित्र हिँडेर देखाइरहेको छु गाइस। पुरै जाम छ, जामले चाहिँ तनावग्रस्त छ अहिले बस पार्क चाहिँ। तपाईँले पुरा भिडियो देख्न सक्नुहुन्छ। म भित्रभित्र छिरेर चाहिँ भिडियो बनाउने कोसिस गरिरहेको छु गाइस। कता कता हो कता कता म हिँड्नै जाउँ भएर चाहिँ अनि सकेन। ल यसरी आइदिन्छ। अब ट्राफिक पुलिस नभएपछि अब सबै आफ्नो पारामा हिँडिन्छ नि त यहाँ, फेरि को के भन्ने हुँदैन कि यसलाई पुलिस छिर्न पाए भयो, एकदम मतलब छैन कसैलाई, को पहिला छिर्ने मात्रै भन्ने छ होइन। बाटो कता चाहिँ खाली छ, अब कतापट्टि चाहिँ बाटो जाने हो, बिचबाट छिराउन हुन्छ हुँदैन, त्यसमा मतलब छैन कि जो आयो आयो। यो बस पार्क हो गाइस, यहाँ देखिरहनु भएको छ तपाईँले। यो जाम चाहिँ पुरै, यो जामलाई देखाएर म पनि हिँडिरहेको छु। म चाहिँ अब घर जान लाग्यो, अनि यसो एकदम जाम भएर रहेछ नि त, के भएर छ भनेर हेर्नु भन्दा यो ट्राफिक पुलिस नभएर चाहिँ पुरै जाम भएको रहेछ गाइस। देखिहाल्नु भयो तपाईँले, मैले भिडियो देखाइरहेको छु। पानी पनि हल्का परिरहेको छ भने बस पार्क चाहिँ पुरै तनावग्रस्त आन्दोलन भन्दा पनि चर्को भइरहेको छ यहाँ चाहिँ, ट्राफिक व्यवस्थापन नभएर। अब नहुनु नि कसरी, ट्राफिकै छैन के हुनु होइन। तैपनि चोकसम्म चाहिँ जान्छु म हिँडेरै। ट्राफिकमा चोकमा चाहिँ ट्राफिक छ कि छैन एकचोटि हेर्नु पऱ्यो नि त, छैन क्या यहाँ चोकमा एउटा ट्राफिक साफिक केही छैन नि त अहिले त, त्यही भएर। सो गाइस देखिहाल्नु भयो होइन, ट्राफिक नहुँदाको समस्या के हुँदो रहेछ भनेर तपाईँहरूले देखिहाल्नुभयो। त्यसकारण सबैलाई सम्मान गर्न सिकौँ, त्यसपछि मात्रै मान्छे बनिन्छ गाइस। ल अब यहाँ को कता छिर्ने पुरा अन्धधुन्द छ क्या। एक ठाउँमा चाहिँ देखेँ मैले पुलिस त्यहाँ तिर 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 गरिरह, एक ठाउँमा चाहिँ देखेँ हो, तर पुलिस पनि होइन जस्तो लाग्यो, पब्लिक जस्तो लाग्यो मलाई चाहिँ होइन, पुलिस होइन पब्लिकै हो जस्तो लाग्यो। त्यो महानगरपालिका त्यो ओके टोके चाहिँ लिएर बसेको छ, अब हो होइन चाहिँ थाहा भएन मलाई नि। तर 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 अब यस्तो हुन्छ ल हेर्नु। अब यहाँ अब ठ्याक्क नाइट बसहरू छुट्ने बेला भयो नि त, नाइट बस छुट्ने बेला उताबाट नाइट बस लाइन लागिरहेको छ, यताबाट गाडी पुरै पुरै जाम छ तपाईँको तलसम्म होइन। यो चाहिँ अस्ति चलाएको लोसे मल हो गाइस। आज चाहिँ बत्ती सत्ती बालेर मान्छेहरू पनि टन्नै त्यहाँ देखिरहेको छु मैले। यहाँ देख्न सक्नुहुन्छ यो पुरै बस पार्क जाम भइसकेको छ, पुरै नै जाम छ क्या। अब यता यता जाने उता जाने कता जाने कता जाने, त्यो चारैतिर भएपछि त कता जाने भने। ओहो सबैजनाले गरिरहनु भएको छ महानगर ट्राफिकको काम गरिरहेको देख्न सक्नुहुन्छ तपाईँले। मैले देखिरहेको छु गाडीहरू चाहिँ पुरै जाम छ अहिलेसम्म, यताबाट आउने उताबाट आउने होइन, सबै के अन्धाधुन्दा भइरहेको छ नि त। यहाँ मात्र होइन, तलतिर पनि पुरै जाम छ, यहाँतिर पनि पुरै जाम भएर बसिरहनु भएको छ मान्छेहरू, यता उता सबैतिर जाम छ अहिले। ट्राफिक नभएपछि चाहिँ यस्तो जाम हुँदो रहेछ भने तपाईँहरूले देखिहाल्नुभयो। सो त्यो भ्यू पनि हेर्न सक्नुहुनेछ, मैले हिजो पनि देखाइदिएको छु, तर अहिले चाहिँ पानी पर्न लाग्यो झन् बब्बाल देखिरहेको छ क्या यहाँ कसम ढाँटेको होइन। यो चाहिँ बस पार्क, यहाँ खोला बगिरहेको छ गाइस, लोसेमा रहेको छ भने त्यहाँ पनि पुरा उहाँसम्म जाम भइसकेको छ। आज के हो त्यहाँ जुत्ता मेला लागेको छ नि त बुद्ध महलमा। अब देखिहाल्नु भएको छ, मैले गरिरहेको छु। हिँड्दा हिँड्दै अब यसो बाटोमा भिडियो गरिदिउँ भनेर चाहिँ म हिँडिरहेको छु। तर दामी हुँदो रहेछ हिँड्दै, यसो हेर्दाखेरि पनि भ्यू पनि बवाल आउने होइन।
उठाएको थियो, अहिले चाहिँ पुरा ऊ बनाएर छ, सिसाहरू चाहिँ हालिसकेको रहेछ अहिले चाहिँ गाइस। अर्काको सामान त्यत्तिकै भत्काइदिने क्या अब साथीहरू होइन, यस्तै छ गाह्रो गाह्रो साह्रो अप्ठ्यारो केही पऱ्यो भने तेरो यो दाई छ नि, भस्मे दाईलाई सम्झिनु भन्थ्यो। हल्का खुलेको अवस्था छ गाइस, मैले बाटो काटिहालौँ, अहिले यहाँ जे पनि हुन सक्छ। सो यताबाट पनि जाम छ, पुरै जाम छ क्या, तपाईँहरूले देखिरहनु भएको छ नि त। यो चाहिँ यताबाट चाहिँ हल्का खुलिरहेछ अहिले, यता चाहिँ पुरै जाम छ। जाम भएर पनि बिचबिचमा नछिरौँ ल गाइस, लाइनमा है साथीहरू, लाइनमा हिँडौँ है, लाइनमा साथीहरू लाइनमा, नत्र समस्या हुनसक्छ होइन। एकजनाले गर्दा अरूलाई समस्या पार्ने काम नगर्नु होला। उताबाट खुल्यो बल्ल अनि हर्र हर्र गाडी आउँछ नि त फेरि खुलिसकेपछि त होइन, बवाल बवाल भइदिन्छ त्यसरी। माछापोखरी चोकमा यसै जाम छ गाइस। महाकसम क्या दामी त्यो आर्ट गरेको छ त्यो बसमा होइन, उयो बस टेन्सन हुन्छ नि बवाल। हेलो ब्रदर, म भ्लग गर्दैछु क्या, क्या दामी बनाएर चाहिँ ल। सो भाइरल जा गाइस, यो बस चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, एकदम बवाल हानेको छ। मैले घुम्ने क्रममा देखेको थिएँ यो गाडीलाई गाडी पुरै जाम देखिहाल्नु भएको छ तपाईँहरूले। यस्तो भाइरल बस दामी रहेछ, मलाई एकदम दामी लाग्यो नि त्यो भाइरल बस चाहिँ होइन। अनि म यहाँ तपाईँहरूलाई देखाइरहेको छु। ब्रदर दामी बनाउनु भएको छ गाडी है त, गाडी दामी बनाउनु भएको छ नि कलर हानेर नि है। ल वाट्सएप गाइस, मलाई एकदम खतरा लाग्यो, त्यही भएर मैले भिडियो बनाएको छु, हेर्दै जानु होला है त। Let's go. यहाँ झन् बवाल रहेछ यहाँ, तर उतातिर टाँटार टुकटुक गइरहेछ नि, यताबाट झन् बवाल रहेछ क्या। सो गाइस यो बसलाई भाइरल बनाइदिनु होला, एकदम बवाल लाग्यो मलाई चाहिँ, तपाईँहरूलाई पनि खास राम्रै लाग्छ होला। अहिलेसम्म मैले देखेको आर्टमध्ये चाहिँ खत्रै आर्ट गरेको छ बसमा चाहिँ। यो चाहिँ लोकल बस रहेछ, चाबेल गौशाला एयरपोर्ट कोटेश्वर खै कता कतातिर हो, दामी देखिरहेको छ कि बस चाहिँ होइन, खत्रै छ क्या गाइस, भाइरल जान कसम यो गाडी। ल अरू गाडी र यो गाडी नै फरक छ क्या, यति दामी देखिरहेको छ होइन। सो देखिहाल्नुभयो मैले बवाल गाडी देखेँ एउटा, त्यो चाहिँ आर्ट गरेको हो नि त, आर्ट पनि बवाल बवाल थियो। बसहरूमा एक सय एक छ क्या ठाउँ चाहिँ सब होइन, आफू आफूले त्यो हुन्छ नि त, आफूलाई के मन लाग्छ सब त्यस्तै राख्न पाइने भयो भने चाहिँ नेपालीले महाकसम त्यति गर्छै गर्छ गर्ने चाहिँ मैले देखिरहेको छु गाइस। त्यति भन्दा अहिलेलाई म तपाईँहरूमा आज बिदा हुन त चाहन्न अहिले नै होइन, अलिकति माथि हुन्छ पानी आइरहेछ, पानी आएको कारणले चाहिँ के गरेँ अब मेरो मोबाइलमा पानी छिर्यो भने चाहिँ तनाव हुन्छ भनेर मात्रै हो। यतातिर चाहिँ खाली छ गाइस, झन् तलतिर चाहिँ एकदम जाम छ क्या, तलतिर चाहिँ बवाल जाम छ। एबी माइक्रोहरू पनि छैन, यो काउन्टर हो नुवाकोट, यहाँदेखि नुवाकोट जाने बसको काउन्टरहरू छ यहाँ। ऊ यहाँ देख्न सक्नुहुन्छ। अहिले एबीहरू दुई तिनवटा मात्र देखिएको छ। Let's see. आज चाहिँ म अलिक धेरै दिनपछि यता माछापोखरी चोक हुँदै आएको छु। धेरै दिन नहिँडेपछि चाहिँ यो यस्तो नौलो लाग्दो रहेछ नि त होइन, त्यही भएर नौलोको लागि मैले आफै गरिरहेको छु गाइस। पठाओ के छैन कि सुविधा सब छ होइन, तर करप्सन बढी, भ्रष्टाचार बढी, त्यत्तिकै जनता तातेको त होइन जस्तो लाग्छ मलाई नि होइन। बाटोमा हेर्दै थाहा हुन्छ नि त, अब बाटो साटो पिच खतरामा बनाइदिनु होइन, अनि त्यसपछि सबलाई सुविधा दिनु, सब सुविधा सम्पन्न भएपछि भनेको कसले मान्दैन कि, अनि जसले मान्दैन त्यसलाई चाहिँ अनि करार झ्याप पार्ने, अब के कारबाही हुन्छ त्यो गरिदिने हो नि त। अब ट्राफिक नभएपछि अस्तव्यस्त छ, त्यहाँ चोकमा एउटै ट्राफिक छैन। यो चाहिँ महानगरको गाडी रहेको छ गाइस। यतिखेर म ठ्याक्कै बाइपास आइपुग्न लागेँ, मेरो हिँड्ने बाटो पनि यही हो नि त, त्यही भएर राम्रोसँग हिँड्दै भ्लग बनाउँदैछु। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै like, comment, share and सब्सक्राइब गरिदिनु होला भन्दै म मासतिर लागिरहेको छु। बसहरू नै हेर्नु न, कसम यस्तो बवाल बवाल लाग्छ होइन। कहिलेकाहीँ त यो बसहरू डेकोरेसन गराएर देख्दा होइन आफूलाई नै 10-12वटा बस किनेर हालिदिउँ जस्तो लाग्छ क्या। तर के गर्ने, लागेर नहुने रहेछ, पैसा नभएपछि त्यही हो क्या समस्या चाहिँ। मकै नभएपछि काम छैन गाइस, मकैले गर्छ त्यो गर्नु। त्यही भएर मकै कमाउनुको लागि चाहिँ मेहनत गर्नु पर्दो रहेछ भनेर बाटोमा एक्लै बौलाउँदै हिँडिरहेको छु। होइन त, बौलाउनु त के बौलाउनु र, आफ्नो हुन्छ नि मान्छेहरूसँग चाहिँ लाज पचाउनु पर्ने हुँदो रहेछ कि। लाज पचायो भने चाहिँ त्यो मान्छेले के गर्न सक्ला। अब त नाच भन्ने ठाउँमा 10 चोटि घिसार्नु पऱ्यो भने त्यो मतलब भएन नि त। नाच भन्छ गएर नाचिदिइहाल्यो नि त, त्यो चाहिँ हो खतरै। सो म बाइपास आइसकेको छु यतिखेर। दसैँको माहौल भए पनि पसलहरू चाहिँ सब खाली खाली देखिन्छ गाइस, छैन क्या व्यापारहरू नि, सब रित्ताको रित्तै छ। एउटा कस्टमर छिरेको छैन पसलहरूमा, पसलले पनि दङ्गै परिरहेको छ। कोही त हाई हाई गरेर बसिरहेको देखिन्छ पसलमा। Sale 20.50% sale up to sale लागिरहेको छ गाइस यहाँ चाहिँ। पसलहरूमा मान्छे नै छैन नि त अहिले, सब पसलमा चाहिँ मैले देखेको खाली खाली छ अरे। यतिखेर त दसैँको बेला हो, दसैँको बेलामा त खास भिडभाड हुनुपर्ने हो नि त, तर छैन। अनि नहुने पनि ठिक हो, त्यो लुगा नै त्रिपल पैसा भनिदिन्छ अनि त्यो चाहिँ पाइ त्यही मान्छेले किन्नै सक्दैन नि त, त्यो पनि एउटा समस्या हो क्या। अलि हुन्छ नि मिलाएर आफूले बरु ठिक छ, 500 खाने ठाउँमा 400 खाएर 10वटा ग्राहक बढाउनु र 500 खाने ठाउँमा 1000 खाएर 2टा ग्राहक उ गर्नु भनेको चाहिँ खासमा व्यापारलाई पनि घाटा हो मेरो हिसाबमा चाहिँ। त्यही भएर सब पसलहरू छैन क्या। दसैँ लागे पनि मार्केट सुनसान रहेको छ गाइस। अब चाहिँ म यो बाटोतर्फ लाग्ने, पानी परिरहेको छ अलिअलि, अलिअलि पानी परेर अब यो बाटोमा चाहिँ यहाँतिर फेरि तरकारी सरकारी हुन्छ नि त, यहाँ छैन तरकारी पसलमा पनि मान्छे छैन ल हेर्नु, गाडा खाली आयो, काउली आयो काउली, छैन क्या मान्छे छैन। ल यो बाटो नि खास भिडभाड हुने ठाउँ हो। यो चाहिँ तरकारी रहेको छ गाइस, दामी दामी तरकारीहरू छन्, बवाल देखाइरहेको छु मैले। अक्क बडे खुर्सानी, लौका लौका तरकारी बजारहरू छ यहाँभित्र चाहिँ। त्यति ठुलो ठाउँ नभए नि तरकारी बजार, कस्मेटिकहरू, चटपटे सटपटे यता उता खाने ठाउँ। त्यो चाहिँ अहिले भर्खर नयाँ बनेको बिल्डिङ हो गाइस। यहाँ पनि खासै व्यापारहरू देख्दिनँ, सुन पसलमै व्यापार छैन, सब टाउको खनेर बस्ने, कोही के गरेर बस्ने, आफ्नै धुनमा छन् सबैजना। सो गाइस रात परिसकेको छ, रात भनेर झमक्क त भएको छैन, तर जे होस् अँध्यारो चाहिँ भइसक्यो भनौँ न, त्यही नै हो अहिलेलाई। कस्तो साता जाने हराम बजार आउँछ नि एक ल छैन खै मार्केटमा खै मान्छे, दसैँ लगाएर नलागेर नै थाहा छैन के, मान्छे छैन। अब आजको 8 दिनपछि त मा कसम के अरे त्यो जमाना राख्ने औँसी नै आउँछ 8 दिनपछि। ल त्यति आउँदा त मार्केटमा मान्छे छैन, पसलेहरू पुरा यहाँ गाला हात लाएर बसिरहेको छ होइन। अर्कालाई के भन्नु, म आफै गाला हात लाएर दिनभरि बसिरहेको होइन। भयो नि बाटोमा अब यसो भ्लगसग बनाउँदै हिँड्नु के रहेछ होइन भनेर चाहिँ हिँडिरहेको छु गाइस। यति भन्दा अहिले म तपाईँहरूबाट छुट्टिन चाहन्छु। भिडियो कस्तो लाग्छ जस्ताको तस्तै like, comment, share and subscribe गरिदिनु होला। मन परे लाइक गरिदिनु होला, मन नपरे डिसलाइक गरिदिनु होला।
केही फरक पर्दैन। बस रेसमा दौडेको घोडा हुँ म, दौडिरहन्छु कहिलेसम्म आफ्नो के भन्छन् त्यसलाई गन्तव्यसम्म पुग्दैन नि, त्यति बेरसम्म चाहिँ म दौडेर हिँडिरहन्छु है त गाइज। वाट्सएप टाटा।